ल नमस्ते एभ्रिबडी। ल है साथीहरू, हामी युएनओमा थियो है, अस्ति युएनओमा थियो। म युएनओको सरासरी एकचोटि भन्छु है, पढिसकेको कुराहरू। युएनओको स्थापना 1945 अक्टोबर 24। युएनओको अवधारणा 1942 जनवरी 1मा आएको थियो है। युएनओको अवधारणा ल्याउने व्यक्ति फ्र्याङ्कलिन रुजभेल्ट। युएनओको अवधारणा ल्याउने व्यक्ति फ्र्याङ्कलिन रुजभेल्ट थियो है। त्यसपछि युएनओको स्थापनाकालीन सदस्य म एकचोटि भन्छु है साथीहरू। युएनओको स्थापनाकालीन सदस्य जम्मा कति हामी पढेका थियौँ त? 50 प्लस 1, 51 राष्ट्र पोल्यान्ड, 52 राष्ट्र ग्रिस र 53 राष्ट्र भारत हुन्छ है। 53 राष्ट्र भारत हुन्छ। त्यसपछि हामी हालको सदस्य कति पढेका थियौँ त? 193। यो 193 के हो त? युएनओको हालको सदस्य राष्ट्र। अनि यो नेपालको चौडाइ पनि यतिकै छ है। नेपालको चौडाइ 193 वर्ग किमी। अनि नेपाल 193 किलोमिटर नेपालको चौडाइ, 193 राष्ट्र युएनओको सदस्य है। त्यो लिङ्क आफै गर्नु है, कसरी हुन्छ लिङ्क गरेर पढ्नु है। युएनओमा भाषा जम्मा 6वटा, अङ्ग 6वटा। त्यसपछि युएनओबाट प्रदान गरिने उच्च सम्मान, उच्च पुरस्कारलाई नानसेन भनिन्छ है। युएनओबाट प्रदान गरिने उच्च सम्मानलाई नानसेन भनिन्छ। अब म सुरु गर्छु है। त्यसपछि हामी पढिसकेका थियौँ महासभा। महासभामा के थियो साथीहरू? महासभामा युएनओको सबैभन्दा ठुलो अङ्ग महासभा, बजेट पारित महासभाले गर्छ। त्यसपछि युएनओको महासभाको प्रत्येक बैठक के हुन्छ त? बैठक के हुन्छ त? प्रत्येक महिनाको सेप्टेम्बर, प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार बस्ने गर्छ है। सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। अनि प्रधान कार्यालय अमेरिकाको न्युयोर्क मानहटन टापुमा छ। त्यसपछि युएनओको धारा, युएनओमा जम्मा 111वटा धारा रहेका छन्। युएनओको स्थापना धारा 110 बमोजिम भएको हो र अन्य क्षेत्रीय सङ्गठनहरूको धारा 52 बमोजिम भएको है स्थापना। त्यसपछि युएनओको 4वटा धारा 5 पटक संशोधन भएको छ। युएनओको 4वटा धारा 5 पटक संशोधन भएको छ है। धारा 23, 27, 61 र 109। त्यसपछि युएनओकोमा महासभाको पहिलो बैठक 1946 जनवरी 10मा भएको थियो लन्डनको वेस्टमिनिस्टर हलमा। युएनओमा सबैभन्दा युएनओको बैठकको पहिलो अध्यक्षता गर्ने पुरुष पाउल हेनरी स्पार्क बेल्जियमको थियो। महिला विजयलक्ष्मी पण्डित भारतका। युएनओको सुरक्षा परिषदको सिफारिसमा महासभाले महासचिवको नियुक्ति गर्दछ। त्यसपछि थियो सुरक्षा परिषद। सुरक्षा परिषदमा जम्मा 10 15वटा राष्ट्र सदस्य हुन्छ। त्यसमा के हुन्छ त? 5वटा स्थायी राष्ट्र भनेको एबिसिएफआर है, अमेरिका, बेलायत, चीन, अमेरिका, बेलायत, चीन, त्यसपछि फ्रान्स र रसिया। यो 5वटा देश के हो त? स्थायी हो, सधैँको लागि हुन्छ सदस्य सुरक्षा परिषदमा। अनि 10वटा राष्ट्र जुन हुन्छ नि, त्यो के हुन्छ त? प्रत्येक 2-2 वर्षमा चेन्ज हुन्छ। कार्यकाल कति हुन्छ त? 2 वर्ष हुन्छ। यो मैले पढाइसकेको थिएँ। त्यसपछि जिम्मा जमानी परिषद पनि पढाइसकेको थिएँ। युएनओको सफल अङ्ग, निष्क्रिय अङ्ग, त्यसपछि युएनओको 100% सफल अङ्ग पनि भनिन्छ। लास्टमा के थियो त? पलाउलाई 1994 नोभेम्बर 1मा स्वतन्त्र बनाइसकेको थियो। जम्मा 11वटा राष्ट्रलाई स्वतन्त्र बनाएर अहिले के छ त? निष्क्रियमा छ। त्यसपछि आज हामी पढ्छौँ आर्थिक तथा, ल है साथीहरू, अब म सुरु गरेँ है। आर्थिक तथा सामाजिक है, सामाजिक, आर्थिक तथा सामाजिक परिषद है। आर्थिक तथा सामाजिक परिषद, यो पनि युएनओको के हो त? अङ्ग हो, आर्थिक तथा सामाजिक परिषद। यसको मुख्य कार्य के हो त? मुख्य कार्य है मानव अधिकार सम्बन्धी, मानव अधिकार सम्बन्धी है, मानव अधिकार सम्बन्धी कार्य, मानव अधिकार सम्बन्धी कार्य गर्ने मुख्य जिम्मा आर्थिक तथा सामाजिक परिषदको मुख्य कार्य के हो त? मानव अधिकार सम्बन्धी है। यसो भए हामीले सोध्छ, आर्थिक तथा सामाजिक परिषदको प्रधान कार्यालय कहाँ छ त? यसको पनि प्रधान कार्यालय कहाँ छ त? न्युयोर्कमै छ है। यसको पनि प्रधान, आर्थिक तथा सामाजिक परिषदको प्रधान कार्यालय न्युयोर्कमै छ है। त्यसपछि मानव अधिकार सम्बन्धी कार्य गर्छ यसमा। यसमा सदस्य राष्ट्र है। आर्थिक तथा सामाजिक परिषदमा सदस्य राष्ट्र कतिवटा हुन्छ त? 54वटा। कतिवटा राष्ट्र सदस्य हुन्छ त? 54। ठिक छ साथीहरू, क्लियर छ?
सदस्य राष्ट्र 54 वटा है। त्यसपछि यो आर्थिक तथा सामाजिक परिषदमा है।
तऽ की आबि गेल?
त्यसपछि यो सदस्य राष्ट्रहरूको छनौटको आधारमा लेखाउँछु।
अंडा वाला माछ अंडा
छनौटको आधार के छ त? अफ्रिका छ है, अफ्रिका,
मीरा कैला है ना।
अंडा बहिन जते काटल मम्मी किने छलै।
एसिया। सुरक्षा परिषदमा एफ्रो एसियाबाट 5 जना हुन्छ है, ल्याटिन अमेरिकाबाट 2 जना, पूर्वी युरोपबाट 1 जना र पश्चिमी युरोप र अन्य मुलुकबाट 1 जना।
सस्ता ओकरा अथी होतियै आ ओकरा
जम्मा कति सदस्य हुन्छ त? अस्थायी 10 जना।
हे बात बताउ बात।
यहाँ अफ्रिका, एसिया, त्यसपछि ल्याटिन अमेरिका, त्यसपछि पूर्वी युरोप, पूर्वी युरोप है,
पैसा देना कैसे देता?
समझ में आया आपको?
पूर्वी युरोप देखिन ल ठिक छ।
आया कि नहीं आया?
पूर्वी युरोप, पूर्वी युरोप है, अनि पश्चिमी युरोप, पश्चिम युरोप। ल कति? 5वटा क्षेत्र है, पूर्वी Europe, Africa, Asia, Latin America अनि पूर्वी युरोप र पश्चिमी युरोप। त्यसमा कति कति सदस्य हुन्छ त? सबैभन्दा बढी हुन्छ अफ्रिकाबाट है। सबैभन्दा बढी कहाँ हुन्छ त? अफ्रिकाबाट हुन्छ। एसियाबाट यसमा हुन्छ 11, एबाट एसिया, एबाट 11 जना है, एसियाबाट 11 जना, एसिया 11 है, एसियाबाट 11 जना हुन्छ। ल्याटिन अमेरिकाबाट हुन्छ यसमा 10 जना, ल्याटिन अमेरिकाबाट हुन्छ 10 जना है यसमा। अनि पूर्वी युरोप, पूर्वी युरोपबाट जम्मा 6 जना हुन्छ है, पूर्वी युरोपबाट 6 जना। र पश्चिमी युरोप र अन्य मुलुकबाट कतिजना हुन्छ त? 13 जना। र सबैभन्दा बढी अफ्रिकाबाट कति हुन्छ त? सबै नेपालीमा लेखिन्छ ल, 13 जना, यहाँ हुन्छन् 14 जना। टोटल कति हुन्छ त? 54 है। टोटल सदस्य कति हुन्छ त? 54। ल यति ठिक छ साथीहरू, लेख्नु त्यति छिटो, क्लियर छ? ठिक छ साथीहरू, यति ठिक छ भने म्यासेज गरिदिनु है साथीहरू। ल, आर्थिक तथा सामाजिक परिषद मुख्य कार्य के सम्बन्धी गर्छ त? मानवाधिकार सम्बन्धी मुख्य कार्य गर्छ। सदस्य राष्ट्र जम्मा 54 वटा हुन्छ यसमा। यसको पनि सदस्य राष्ट्र छनौटको आधार भूगोल नै हो। म त्यो लेख्छु, लेख्नु त। पदावधि 3 वर्ष हुन्छ। ठिक छ, यति ठिक छ भने भन्नु है, म माथिको मेट्छु है साथीहरू। ठिक छ भने भन्नु है। ल भयो। ल साथीहरू, यसकै अलिकता बाँकी छ, छिटो छिटो गरेर। ल अब के हुन्छ त? यो सदस्य राष्ट्र छान्ने आधार है। सदस्य राष्ट्र के को आधारमा छानिन्छ त? भूगोलको आधारमा, भूगोलको आधारमा। र सदस्य राष्ट्रहरूको पदावधि कति वर्षको हुन्छ त? 3 वर्षको। सबै सदस्य राष्ट्रहरूको पदावधि कति वर्षको हुन्छ त? 3 वर्षको। यसमा हाल सदस्य राष्ट्रहरूमा एसियाबाट के छ त? नेपाल पनि छ है। हाल सदस्य राष्ट्र नेपाल पनि हो है। नेपाल सन् 2024 देखि 2026 सम्म है। नेपाल सदस्य राष्ट्र नेपाल चार पटक भएको। सदस्य राष्ट्र यसको आर्थिक तथा सामाजिक परिषदको नेपाल 4 पटक भइसकेका छन् है। त्यसमा 24 देखि 26 सम्म अहिले हाल छँदैछ है नेपाल। 2024 देखि 2026 सम्मको लागि फेरि नेपाल के भएछ त? एसियाबाट सदस्य राष्ट्रमा चुनिएका छन् है।
छानिएका, चयन भइसकेका छन् नेपाल। ल यति लेख्नुभयो। यति लेख्नुभयो, म अर्को लेखाउँछु है। अनि नेपालसँगै पाकिस्तान पनि छ है सदस्यले, सार्कबाट नेपालसँगै पाकिस्तान पनि छ है। तर हामी नेपाल के छ त, हाम्रो नेपाल 2024 देखि 2026 सम्मका लागि आर्थिक तथा सामाजिक परिषदको युएनओको अङ्ग आर्थिक तथा सामाजिक परिषदको के छ त, सदस्य रहेका छन् है। अनि मानव अधिकार, मानव अधिकार सम्बन्धी घोषणापत्र है, घोषणा पत्र कहिले आयो त मानव अधिकार सम्बन्धी घोषणापत्र त? मानव अधिकार सम्बन्धी घोषणापत्र कहिले जारी गरेका त युएनओले? 1948 डिसेम्बर 10 है। मानव अधिकार दिवस कहिले मनाइन्छ त? डिसेम्बर 10 मा है। मानव अधिकार डिसेम्बर 10 मा है। लु भयो साथी यति। यसको मुख्य कार्य है, मुख्य कार्य के हो त? मानव अधिकार सम्बन्धी कार्य गर्ने है। मुख्य कार्य के हो त? मानव अधिकार सम्बन्धी कार्य गर्ने। मुख्य कार्य के हो त? मानव अधिकार सम्बन्धी कार्य गर्ने है। ल सक्नुभयो साथीहरू, मेसेज गरिदिनु त, सक्नुभयो भने म अर्को सुरु गरिहाल्छु। ल अब युएनओ को अर्को अङ्ग हामी पढौँ है। युएनओ को अर्को अङ्ग, युएनओ को अर्को अङ्ग अन्तर्राष्ट्रिय न्यायालय है, अन्तर्राष्ट्रिय न्यायालय। योमा पनि धेरै कुरा हामीले पढिराख्नु परेन है। अन्तर्राष्ट्रिय न्यायालयमा यसलाई इन्टरनेसनल जस्टिस कोर्ट पनि भन्छ है, इन्टरनेसनल जस्टिस कोर्ट है, अन्तर्राष्ट्रिय न्यायालय। यो युएनओ को वाडापत्रमा जुन अध्याय थियो नि 14बाट यसको स्थापना भएको, त्योहरू मुख्य कुरा होइन। यो के लेख्नुपर्छ त? युएनओ को प्रमुख न्यायिक अङ्ग हो है। युएनओ को प्रमुख न्यायिक अङ्ग भनेर कुन अङ्गलाई चिनिन्छ त? अन्तर्राष्ट्रिय न्यायालयले। महासचिव, मुख्य बुलेट है, महासचिव भाग नलिने, महासचिव भाग नलिने अङ्ग। युएनओ को महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो त? अन्तर्राष्ट्रिय न्यायालय है। यसको प्रधान कार्यालय मुख्य है, प्रधान कार्यालय नेदरल्यान्डमा छ है। यसको प्रधान कार्यालय नेदरल्यान्डको हेग है, नेदरल्यान्डको हेग सहरमा है। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ छ त? नेदरल्यान्डको हेगमा छ है, नेदरल्यान्डको हेग सहरमा छ है। यसमा जम्मा न्यायालय हुने बित्तिकै न्यायाधीश त हुनु पर्यो। जम्मा न्यायाधीश, जम्मा न्यायाधीश कतिजना हुन्छ र जम्मा न्यायाधीशको सङ्ख्या 15 जना। निर्णय गर्नका लागि, निर्णय गर्नका लागि यो 15 जनामा 9 जना न्यायाधीश अनिवार्य उपस्थित हुनुपर्छ है। निर्णय गर्नका लागि 15 जना न्यायाधीशमा 9 जना न्यायाधीश अनिवार्य उपस्थित हुनुपर्छ है। ल त्यसपछि पदावधि, यो न्यायाधीशहरूको पदावधि कति हुन्छ त? 9 वर्ष नै हुन्छ है। पदावधि 9 वर्ष है। यसमा मुख्य न्यायाधीश हुन्छ, मुख्य न्यायाधीशको पदावधि 3 वर्ष हुन्छ। 3-3 वर्षमा के हुन्छ यसमा? 3-3 वर्षमा 5 जना न्यायाधीशको पदावधि सकिन्छ है।
3-3 वर्षमा के हुन्छ अन्तर्राष्ट्रिय न्यायालयमा 5-5 जना न्यायाधीशको 5 जना न्यायाधीशको पदावधि 3 वर्षमा सकिन्छ है। मुख्य न्यायाधीशको पदावधि 3 वर्ष हुन्छ, 3 वर्षमा कार्यकाल सकिन्छ 5 जनाको। अरू सबैको टोटल कति हुन्छ त? 9 वर्ष हुन्छ है। यति मुख्य बुलेट चाहिँ यतिकै हो यसको। मैले भनिसकेँ 5-5 जना न्यायाधीशको पदावधि 3 वर्ष हुन्छ। लु कुनै कमेन्ट छ भने गर्नु साथीहरू, न त ठिक छ भने म अगाडि बढ्छु है। त्यसपछि हामीले पढ्नुपर्छ सचिवालय। सचिवालयको युएनओको अध्याय 15 बमोजिम स्थापना भएको है। युएनओको अन्तर्राष्ट्रिय न्यायालयको अङ्गहरूमा अन्तर्राष्ट्रिय न्यायालयको मात्र प्रधान कार्यालय नेदरल्यान्डको हेगमा छ, अरूको न्युयोर्कमै सोद्धाखेरि भन्ने है। लु ठिक छ साथीहरू, यति भयो। लु मेसेज गर्नु है, भयो भन्ने म अर्को सचिवालय पढाउँछु है साथीहरू। ल के हुन्छ, 5 जना न्यायाधीश, मुख्य न्यायाधीश, यो जम्मा न्यायाधीशको सङ्ख्या कति? 15 जना। यसमा 5 जना न्यायाधीशको पदावधि 3 वर्षमा सकिन्छ, फेरि त्यसमा 5 जना नियुक्ति हुन्छ, तर टोटल कति हुन्छ त? 9 जना। जस्तै हाम्रो राष्ट्रिय सभा छ हाम्रो देशमा, राष्ट्रिय सभामा जम्मा सदस्य कति हुन्छ त? 59 जना। यसमा एक तिहाईको पदावधि 2 वर्षैमा सकिन्छ, तर राष्ट्रिय सभाको टोटल कार्यकाल कति छ त? जम्मा 6 वर्षको छ कानुनमा, तर एक तिहाईको कतिमा सकिन्छ त? 2 वर्षमा सकिन्छ। त्यस्तै यसमा हुन्छ 5 जना न्यायाधीशको पदावधि 3 वर्षमा सकिन्छ है। ल अब त बुझ्नुभयो साथीहरू, ठिक छ। अब मुख्य यति बुलेट याद, मुख्य मुख्य सोधिने भनेको सबैभन्दा मस्ट है, महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो युएनओको? त अन्तर्राष्ट्रिय न्यायालय। यसमा महासचिवले कहिले भाग लिन पाउँदैन, यसमा कुनै कानुन बनाउँदा, कुनै कानुनमा सहभागी हुँदा भाग लिन पाउँदैन है। ल अब ठिक छ साथीहरू, आज अब हुन्छ सचिवालय। सचिवालय त्यो युएनओको कति अध्याय बमोजिम भएको हो त्यो नपढौ। यसमा के हुन्छ? मुख्य प्रमुख व्यक्ति, सचिवालयमा प्रमुख व्यक्ति को हुन्छ त? महासचिव है। महासचिव, सचिवालयको प्रमुख व्यक्ति, मुख्य व्यक्ति को हुन्छ त? महासचिव हुन्छ। त्यसो भए पहिलो महासचिव र अन्तिम महासचिव हामीले सम्झिनु पर्छ है। पहिलो ट्रिगवे ली, अहिलेको एन्टोनियो गुटेरस है। अनि महासचिवको पदावधि कति हुन्छ त? 5 वर्ष। महासचिवको पदावधि कति वर्षसम्मको हुन्छ त? 5 वर्ष। 5 वर्ष, तर एक कार्यकाल थप गर्न मिल्ने। महासचिवको कार्यकाल कति हुन्छ त? 5 वर्षको हुन्छ, तर के हुन्छ? एक कार्यकाल उसले महासचिवले थप गर्न मिल्छ है। एक कार्यकाल के हुन्छ? महासचिवले थप गर्न मिल्छ है। ल त्यसपछि महासचिव यो सचिव हुन्छ नि, सचिवालयलाई प्रशासनिक अङ्ग, प्रशासनिक अङ्ग भनेर चिनिन्छ है। युएनओको प्रशासनिक अङ्ग भनेर कुन अङ्गलाई चिनिन्छ त? सचिवालयलाई है। युएनओको प्रशासनिक अङ्ग भनेर कुन अङ्गलाई चिनिन्छ त? अनि महासचिव के हुन्छ त? पाँचवटा जुन छ नि, पाँचवटा जुन स्थायी राष्ट्र छ नि, एबिसिएफआर, एबाट अमेरिका, बीबाट बेलायत, सीबाट चाइना र फ्रान्स र रसिया। यो महासचिव बन्ने मान्छे नि यो पाँचवटा स्थायी राष्ट्रबाट हुँदैन है। महासचिवमा पाँचवटा स्थायी राष्ट्रका प्रतिनिधि बन्न पाउँदैन। महासचिव पाँचवटा जुन स्थायी राष्ट्र छ नि, त्यो स्थायी राष्ट्रका सदस्यहरूले महासचिव बन्न पाइँदैन है। महासचिव बन्न पाइँदैन। ठिक छ साथीहरू, यति। त्यसपछि सचिवालयमा के हुन्छ त? जम्मा एकजना महासचिव हुन्छ, काम गर्ने बेलामा है एकजना महासचिव हुन्छ र कति हुन्छ त? 13 जना उपमहासचिव हुन्छ। 13 जना के हुन्छ त? उपमहासचिव है। के छ त? एकजना महासचिव र 13 जना उपमहासचिव रहने व्यवस्था छ है। ठिक छ, ठिक छ, लेखिराख्नु भएको छ नि त? ठिक छ, ठिक छ। ल केही भन्नुहुन्न। ल उपमहासचिव, उपमहासचिव है। ल उपमहासचिवको व्यवस्था, उपमहासचिवको व्यवस्था, उपमहासचिवको व्यवस्था कहिलेबाट भयो त? सन् 1998 जनवरी 12बाट है। युएनमा उपमहासचिव राख्ने व्यवस्था जनवरी 12बाट है, 1998 जनवरी 12बाट भएको है। 1998, नेपाली लेखाइहाल्छ है साथीहरू, दुःख नमान्नु है। 1998 जनवरी 12बाट भएको है उपमहासचिवको व्यवस्था है। लु ठिक छ, यति लेख्नुभयो मेट्दा हुन्छ साथीहरू। ठिक छ, यति लेख्नुभयो, म्यासेज गर्नु है साथीहरू। ठिक छ, यति लेखिसक्नुभयो भने भन्नु है। उपमहासचिवको व्यवस्था 1998 जनवरी। ल बुझ्नु भएको छ नि त? लेख्नु मात्र होइन साथीहरू, बुझ्नु भएको छ भने भन्नु है। साउन्ड त क्लियर छ आज? ल के हो त? पहिलो, पहिलो है, पहिलो महासचिव, पहिलो महासचिव ट्रिगवे ली है, ट्रिगवे ली, पहिलो महासचिव ट्रिगवे ली है, ट्रिगवे ली। हालको, हालको, हालको महासचिव एन्टोनियो, एन्टोनियो, एन्टोनियो गुटेरस, गुटेरस, एन्टोनियो ट्रिगवे ली नर्वेका है, नर्वे। ट्रिगवे ली यो एन्टोनियो गुटेरस कहाँको हो त? पोर्चुगल। एन्टोनियो गुटेरस पोर्चुगल देशका हो है। हालको अहिले भर्खर नेपाल आएको थियो है 2023मा, 2023मा भर्खर नेपाल आएर एन्टोनियो गुटेरस फर्किनु भएको छ है। नेपालको संसदलाई सम्बोधन गर्ने पहिलो महासचिव पनि एन्टोनियो गुटेरस नै हो। मैले महासचिवको नियुक्ति भनिसकेको थिएँ है। महासचिवको नियुक्ति सुरक्षा परिषदको सिफारिसमा महासभाले गर्छ है। ल अब एउटा कुरा लेखिहाल त, युएनओको बजेट कि एकै ठाउँमा लेखाइदिनु। बजेटमा सबैभन्दा बढी योगदान गर्ने अमेरिका 22%, नेपालको 0.001% छ है। नेपालको 0.001% छ है। सबैभन्दा बजेटमा योगदान गर्ने अमेरिका छ है 22%। लु यति सक्नुभयो साथीहरू, मुख्य मुख्य लेख हो है, आज हामीले धेरै कुरा सक्नु छ। ल महासचिवमा यति कुरा मुख्य हुन्छ है। त्यसपछि युएनओ र नेपाल, युएनओ र नेपाल, युएनओ र नेपाल है, युएनओ र नेपाल। ठिक छ साथीहरू, कुनै छ भने म्यासेज गर्नु है।
एन्टोनियो किन केही बुझ्दिनँ म। ए, नेटले काम गरेको छैन यता त, ठिक छ साथी। ल, एन्टोनियो गुटेरस नेपाल भ्रमण कहिले आएको थियो त? 2023 अक्टोबर 28 देखि नोभेम्बर 1 सम्म बसेको थियो है। 2028 अक्टोबरदेखि एन्टोनियो गुटेरस नेपाल 2023 अक्टोबर 28 देखि नोभेम्बर 1 सम्म। त्यसमा के भयो मुख्य काम? सगरमाथाको आधार शिविर, लुम्बिनी भ्रमण र संसदलाई सम्बोधन एकै दिन गरेको थिए है। म त्यो तपाईँहरूमा उ गर्छु, नगर्ने होइन। लु, यो लेख्नु त। युएनओ र नेपाल, नेपालले युएनओको सदस्यता प्राप्त गर्नका लागि, युएनओको सदस्यता है, नेपाल युएनओ र नेपालको सम्बन्ध है, सम्बन्ध। अब त माथि ठिक छ नि साथीहरू, माथिसम्म त बुझ्नु भएको छ। युएनओले नेपाल सदस्य निवेदन, नेपालले निवेदन कहिले दिएको थियो त युएनओमा? 1949 फरवरी 13मा है। 1949 फरवरी 13मा है। नेपालले 1949 फरवरी 13मा निवेदन दिएको थियो, 1950 1913मा। र निवेदन है, निवेदन दिएको थियो। निवेदन नेवारी भाषामा थियो है, नेवारी भाषामा थियो र रञ्जना लिपिमा, रञ्जना लिपि, नेवारी भाषाको लिपि नै के हो त? रञ्जना लिपि हो। यदि सोधियो भने यो नेपालले युएनको सदस्यता लिने बेलामा कुन लिपिमा निवेदन दिएको थियो त? रञ्जना लिपिमा है। नेवारी भाषाको रञ्जना लिपिमा निवेदन दिएको थियो है। निवेदन लिएर जाने, निवेदन दिने बेला प्रधानमन्त्री को थियो त? मोहन शमशेर थियो है, मोहन शमशेर। र यो ट्रिगवे लीकै पालामा नेपालले के गरेको थियो त? निवेदन दिएको थियो है। ट्रिगवे लीकै पालामा नेपालले निवेदन दिएको थियो, तर पाउने बेलामा चाहिँ युएनओको महासचिव ड्याग ह्यामरसोल्ड थियो है। त्यति बेला निवेदन दिने बेलामा प्रधानमन्त्री को थियो त? मोहन शमशेर थियो। निवेदन लिएर जाने, निवेदन लिएर जाने व्यक्ति, निवेदन लिएर जाने व्यक्ति के थियो त? पदम बहादुर छेत्री है। निवेदन मुख्य कुरा है, 1949, यो नबिर्सुनु है। निवेदन कति कहिले दिएको थियो? 1949 फरवरी 13मा दिएको थियो। निवेदन नेवारी भाषाको रञ्जना लिपिमा लेखिएको थियो। निवेदन दिने बेलामा प्रधानमन्त्री मोहन शमशेर थियो र निवेदन लिएर जाने व्यक्ति को थियो त? पदम बहादुर छेत्री है। निवेदन लिएर जाने व्यक्ति को थियो त? पदम बहादुर छेत्री। निवेदन दिने व्यक्ति को थियो त? पदम बहादुर छेत्री थियो है। ल, यति ठिक छ साथीहरू, यति ठिक छ। म माथि लेख्छु है, अब म माथि मेट्छु है साथीहरू। ठिक छ यति? खोइ म्यासेजै गर्नुहुन्न तपाईँहरू। ठिक छ भने ठिक छ भन्नु है। सोधिने भनेको यो निवेदन दिने बेलामा प्रधानमन्त्री को थियो? मोहन शमशेर। कुन लिपिमा निवेदन थियो? रञ्जना लिपिमा। निवेदन दिने व्यक्ति पदम बहादुर छेत्री। ल, म माथि लेख्छु अब। सदस्यता, नेपालले सदस्यता पाएको बेला है, नेपालले सदस्यता पाएको बेला त्यो अथवा त्यो समय, नेपालले सदस्यता पाउने बेलाको समय, सबै कुरा लेख्नुपर्छ है। यसमा के थियो? यति बेला 1949मा रुसले नेपाललाई दिनु पर्दैन भनेर भनेको थियो, भिटो प्रयोग गरिदिएको थियो रुसले। त्यही भएर नेपालले यो मितिमा सदस्यता नपाएर अर्कै मितिमा सदस्यता पाएको बेला नेपाल सदस्यता पाएको। नेपाल सदस्यता पाएको, नेपालले कहिले सदस्य भएको थियो त? सन् 1955 मा है, डिसेम्बर 14 मा। यहाँ 13 छ, त्यहाँ कति हुन्छ त? 14 हुन्छ है। 1955 डिसेम्बर 14 मा है। ठिक छ साथीहरू, 1955 डिसेम्बर 14 मा पाएको थिए नेपालले। नेपालले सदस्यता 1955 डिसेम्बर 14 मा युएनओको सदस्यता पाएका हो है। यति बेलाको प्रम भनेको प्रधानमन्त्री को थियो? टङ्क प्रसाद आचार्य है, टङ्क प्रसाद आचार्य थियो है। युएनओको सदस्यता पाउने बेलामा नेपालको प्रधानमन्त्री टङ्क प्रसाद आचार्य थियो है नेपालको। नेपालसँगै यति बेला के थियो त? यसलाई प्याकेज डिल भनिन्छ है। 57वटा राष्ट्रले समर्थक गरेको थियो नेपाललाई। 57वटा राष्ट्रले समर्थन गरेको, नेपाललाई दिनुपर्छ भनेर 57वटा राष्ट्रले समर्थन गरेको थियो है नेपाललाई। नेपाललाई सदस्यता दिनुपर्छ है नेपाललाई। यसलाई यति बेला प्याकेज डिल, PACKEG, package deal भनिन्छ है। नेपालले सदस्यता प्याकेज डिल, प्याकेज डिलमा के थियो त? 20वटा राष्ट्रले दिएको थियो, त्यसमा 16वटाले मात्र पाएको थियो है। 20वटा राष्ट्रले निवेदन दिएकोमा जम्मा 16वटा राष्ट्रले मात्र पाएको थियो सदस्यता। त्यसैले यसलाई प्याकेज डिल भनिन्छ है। त्यति बेलाकोलाई प्याकेज डिल। त्यसपछि युएनओ प्याकेज डिल भनिन्छ। नेपालसँगै श्रीलङ्का, सार्कको श्रीलङ्का र आसियानको कम्बोडिया र लाओसले पनि लिएको थियो है। नेपालसँगै सदस्यता लिने श्रीलङ्का हो है। एउटै मितिमा 1955 डिसेम्बर 14 मा सार्कको श्रीलङ्का र नेपाल एकैचोटि सदस्यता लिएको थियो है। र आसियानको राष्ट्र सोध्यो भने कम्बोडिया र लाओस पनि नेपाल सँगसँगै सदस्यता लिएको थियो है। अन्तर्राष्ट्रिय जगतमा सोध्यो भने उमा सदस्यता लिने नेपाल कति नम्बरमा? लु नेपाल 72 राष्ट्र हो है। नेपाल 72 राष्ट्र हो सदस्यता लिने। र श्रीलङ्का पनि सँगसँगै सार्कबाट, सार्क बढी हामीले सार्कबाट सोध्छ, सार्कबाट श्रीलङ्का, श्रीलङ्का र नेपाल एकैचोटि सदस्यता लिएको थियो युएनओको, श्रीलङ्का र नेपाल। लु सक्यो साथीहरू, सक्यो यो। श्रीलङ्का र नेपाल एकैचोटि सदस्यता लिएको थियो है। श्रीलङ्का र नेपाल एकैचोटि सदस्यता लिएको थियो है। ल भयो। 72 राष्ट्र हो नेपाल र श्रीलङ्का। त्यसपछि लिएको त केही जानकारी है, केही जानकारी के थियो भने युएनओबाट प्रदान गरिने है, युएनओबाट प्रदान गरिने उच्च सम्मान, उच्च सम्मान, उच्च युएनओबाट प्रदान गरिने उच्च सम्मानलाई नानसेन भनिन्छ है। युएनओबाट प्रदान गरिने उच्च सम्मानलाई नानसेन भनिन्छ। युएनओको शान्ति सेना, शान्ति सेनालाई, युएनओको शान्ति सेनालाई ब्लू हेलमेट भनिन्छ है। युएनओको शान्ति सेनालाई ब्लू हेलमेट भनिन्छ है। युएनओको शान्ति सेनालाई ब्लू हेलमेट भनिन्छ। युएनओको जम्मा 15वटा विशिष्टीकृत संस्था, विशिष्टीकृत संस्था है, संस्था छन्। युएनओको जम्मा 15वटा विशिष्टीकरण संस्था छ। त्यसमा पहिलो हो आइएलओ, इन्टरनेसनल लेबर कोड। सबैभन्दा पहिलो विशिष्टीकरण संस्था कुन हो त? आइएलओ है। 1919 मा भएको छ है आइएलओको स्थापना। जम्मा 15वटा छन्, त्यसमा पहिलो आइएलओ है।
यो भयो सामान्य जानकारी है। यो विशिष्टीकरण 15वटा विशिष्टीकृत संस्था छ नि, यो सबैको प्रधान कार्यालय याद गर्नु है। जस्तै युनेस्को फ्रान्सको पेरिस, त्यस्तै आइएलओ को स्विजरल्यान्डको जेनेभा, यो WHO को स्विजरल्यान्डको जेनेभा, यो सबैको याद गर्नुपर्ने हुन्छ है। यो विशिष्टीकृत संस्था सबैको याद गर्नुपर्ने हुन्छ है, 15वटाकै। लु सक्नुभयो साथीहरू यति? यो सोध्छ है, यो सबैको सोध्छ, याद गर्नु है। जस्तै आइएलओ को जेनेभा छ, स्विजरल्यान्डको जेनेभामा प्रधान कार्यालय। त्यसपछि विश्व हुलाक सङ्घको कहाँ छ? स्विजरल्यान्डको बर्नमा छ। त्यसपछि आइएमएफ भन्छ वासिङटन डिसीमा छ है त्यसको। यो याद गर्नु है। स्वास्थ्यको विद्यार्थीलाई WHO को नछुटाउनु है।
ब्लू पछि के छ?
ब्लू हेलमेट साथीहरू, ब्लू हेलमेट है। युएनओको शान्ति सेनालाई ब्लू हेलमेट भनिन्छ है।
ल, एकजना लिङ्क सेयर गरिदिनु त साथीहरू, एकजना लिङ्क सेयर गरिदिनु ग्रुपमा आफ्नो। लिङ्क सेयर गरिदिनु एकजना।
ल साथीहरू, युएनओको प्रतिनिधि ऋषिकेश शाह पहिलो हुन् र हालको प्रतिनिधि नेपालबाट अमृत बहादुर राई हुन् है। युएनओको हालको प्रतिनिधि नेपालबाट को हुन् त? अमृत बहादुर राई है। र पहिलो महासभामा नेपालबाट युएनओको पहिलो महासभामा चुडा प्रसाद शर्माले भाग लिएको थियो है। पहिलो महासभामा हालको प्रतिनिधि को हो नेपालको? अमृत बहादुर राई। युएनओको हालको प्रतिनिधि नेपालबाट अमृत बहादुर राई हो है। पहिलो ऋषिकेश शाह। सक्नुभयो यति? मुख्य गरेर नेपालले कहिले सदस्यता लिएको हो त्यो त बिर्सिनै नहुने है हामीले। लु सक्नुभयो साथीहरू यति? सक्नुभयो भने भन्नु है साथीहरू, म सुरु गर्छु त्यसपछि। सक्नुभयो छ कुनै भने म्यासेज गर्नु है साथीहरू, कुनै छुटेछ भने म्यासेज गर्नु है। ब्लू हेलमेट है, HELMET लेख्नु न, ब्लू हेलमेट है। ब्लू हेलमेट हुन्छ है। होइन, यिनीहरूलाई। ल सक्नुभयो?
म अगाडि बढ्छु है साथीहरू, सक्नुभयो भने। लु कुनै मेसेज छैन भने म अगाडि बढ्छु है साथीहरू। मुख्य मुख्य कुरा मैले लेखाएँ। अब अहिलेसम्म जम्मा युएनओमा 9 जना महासचिव भइसकेका छन् है। 9 जना जम्मा युएनओमा अहिलेसम्म जम्मा महासचिव 9 जना भएका छन्। नौौँ महासचिव ट्रिग्वे एन्टोनियो गुटेरस हो है। नवौँ महासचिव एन्टोनियो गुटेरस हो है। ल अब म लेखाउँछु बिमस्टेक, BIMSTEC, BIMSTEC है, AM भइहाल्यो, BIM है, BIM। यो के हो त? बिमस्टेक के हो त? आसियान र सार्कको बिचमा पुलको काम गर्छ है। यसको उ लेखाउनु पर्छ है। यसको the way of BNGL Bengal, यसको के हुन्छ? The way of Bengal, INTITIV यसमा धेरै INITIT INI IN हुँदैन, INITATIV हुन्छ, इनिटिएटिभ हुन्छ। The way of Bengal यति याद गर्नुपर्छ है हामीले। The way of Bengal टिक लगाउनु। यहाँ पनि आई हुन्छ है, फोर MUN multi के हुन्छ? Multi SET multi sector. The way of Bengal initiative for multi sector है, लेखिराख्नु भएको साथीहरू। The way of Bengal initiative multi sectorals sectoral, the way of Bengal, the way of Bengal initiative multi sectoral technical, TECHNIL technical, the way of Bengal initiative multi sectoral technical and technical economic है, ECONOMIC economic CORPERTATION। ल है साथीहरू, यो स्पेलिङ अलिक मिस्टेक भए पनि लेखिहाल्नु है। स्पेलिङ मलाई धेरै आइरहेको हुँदैन है, कतै न कतै म भनिदिन्छु के हुन्छ। टेक्निकलको बिग्रियो स्पेलिङ, TECHNICAL हो, TECHANI, लु आफू मिलाउनु है साथीहरू, TECHNICAL हुन्छ है टेक्निकलको, TECHNICAL है। स्पेलिङ मलाई TECHNICAL है, त्यो मिलाउनु। The way of Bengal initiative for multi sectoral technical and economics corporation हुन्छ है यसको। लेख्नु है साथीहरू। भऽ गेल से तऽ हम एबै कनि 7, 7:15 बजे तक हेतै। ल है साथीहरू, त्यो मल्टिपल यो स्पेलिङ अलिक भएको होला है, लामै छ यो, तर हामीले यो पुरै मिनिङ याद गर्नु पर्दैन, किनभने तपाईँहरूको के छ त यो लेखेरै आउँछ प्रश्नपत्रमा, यो हामीले लेख्नु पर्ने छैन। हामीले के गर्ने त the way of Bengal initiative यति हामी सम्झिन सक्यो भने हामी मजाले टिक मिलाउन सक्छौँ।
किनभने प्राय बिमस्टेकको फुल फर्म हाल्दै हाल्दैन, हाल्यो भने यसको सुरुको अल्फाबेटहरू हालिन्छ है सुरुमा। The Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation है, यसको बिमस्टेकको है। ल, यसको अवधारणा लाउने राष्ट्र थाइल्यान्ड है, थाइल्यान्ड। यसको अवधारणा लाउने राष्ट्र कुन हो त? थाइल्यान्ड हो। यसको स्थापनाकालीन राष्ट्र, स्थापना हुने बेलामा कतिवटा राष्ट्र थियो त? जम्मा चारवटा। त्यसलाई के भन्छ त? BIST, बिस्ट पनि भन्छ है। बीबाट बङ्गलादेश, त्यसपछि आईबाट इन्डिया, भारत। इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ है साथीहरू। बिमस्टेकको स्थापनाकालीन राष्ट्र जम्मा चारवटा है। सोध्छ यो कहिलेकाहीँ, बिमस्टेकको स्थापनाकालीन राष्ट्र जम्मा कतिवटा त? चारवटा, बङ्गलादेश, भारत, श्रीलङ्का। यसबाट श्रीलङ्का, यसबाट श्रीलङ्का र टीबाट थाइल्यान्ड है। टीबाट के हुन्छ त? थाइल्यान्ड है। ठिक छ, यति देखिन्छ प्रश्न। बिमस्टेकको स्थापनाकालीन राष्ट्र कतिवटा त? चारवटा है। बिमस्टेकको स्थापनाकालीन राष्ट्र कतिवटा? चारवटा। अवधारणा कुन राष्ट्रले ल्याएको थियो त? थाइल्यान्डले ल्याएको थियो है। अब यसको स्थापना, बिमस्टेकको स्थापना त सन् 1997 है, सन् 1997 जुन 6 मा है, सन् 1997 जुन 6 मा है, सन् 1997 जुन 6 मा। लु माथिको भयो साथीहरू, इङ्ग्लिसको म मेट्छु है। माथिको इङ्ग्लिस सक्नुभयो?
कति माछ ल्याएका?
माथिको सक्नुभयो साथीहरू इङ्ग्लिसवाला?
के बोला भात खताइ।
The Bay of Bengal Initiative for Multisectoral.
भात फेरि तर गरम पऱ्यो न।
ल है, ल यसको स्थापना भइसक्यो। यसको स्थापना भइसके पछाडि स्थापना हुने बेलामा जम्मा चारवटा राष्ट्र मात्र थियो है बिमस्टेकमा। चारवटा स्थापनाकालीन राष्ट्र कतिवटा त? चारवटा मात्र थियो है। पछि के भयो त? पछि पाँचौँ राष्ट्र, पाँचौँ देशको रूपमा के भयो त? म्यानमार,
अंडा में
म्यानमार है। पाँचौँ राष्ट्र म्यानमार जोडियो है यसमा। पाँचौँ राष्ट्र कुन हो त? म्यानमार। सन् 1997 डिसेम्बर 22 मा है, सन् 1997 डिसेम्बर 22। र सबैभन्दा छोटो दिन हुने पनि दिन कुन हो त? डिसेम्बर 22 नै हो है। याद गर्न हामीलाई सजिलो हुन्छ, कसरी लिङ्क गर्नुहुन्छ आफै गर्नु अनि सम्झिनु है। सन् 1997 डिसेम्बर 22 मा है बिमस्टेकको। ठिक छ यति, ल यति ठिक छ। त्यसपछि यो भइसक्यो। यसलाई के भन्छ त? यसलाई आसियान र सार्कको बीचमा पुलको काम गर्ने संस्था पनि हो यो बिमस्टेक। त्यसपछि छैठौँ र सातौँ राष्ट्र कुन हो त? नेपाल र भुटान है। नेपाल र भुटान। नेपाल र भुटानले कहिले सदस्यता लियो त? नेपाल र भुटान। ल म लेख्छु प्रधान कार्यालय लेख्छु। ल नेपाल र भुटानले कहिले सदस्यता लियो त? छैठौँ राष्ट्र सातौँ राष्ट्र कुन हो त? नेपाल र भुटान हो है। नेपाल र भुटानले 2004 फेब्रुअरी 8 मा है, 2004 फेब्रुअरी 8 मा है। नेपाल र भुटानले 2004 फेब्रुअरी 8 मा सदस्यता लियो है।
10 बजे खाना।
त्यसपछि प्रधान कार्यालय, यसको मुख्य कुरा है, प्रधान कार्यालय। प्रधान कार्यालय कहाँ छ त? बङ्गलादेश। बङ्गलादेशको कुन सहरमा त? ढाकामा है, ढाकामा है, बङ्गलादेशको ढाकामा। प्रधान कार्यालय कहाँ छ त? बङ्गलादेशको ढाकामा। ठिक छ यति। प्रधान कार्यालय कहाँ छ त? बङ्गलादेशको ढाकामा। यसको के छ त? यसको मुख्य कुरा सोध्ने भनेको यही हो। हाल त्यसो भए हालको सदस्य राष्ट्र कतिवटा हुन्छ त? हालको सदस्य राष्ट्र है, हालको सदस्य राष्ट्र जम्मा कतिवटा त? 7वटा। 4वटा स्थापनाकालीन, 3टा पछिबाट थप्यो, म्यानमार, नेपाल र भुटान पछिबाट थपेर जम्मा कतिवटा भयो त? 7वटा। जम्मा कतिवटा त? 7वटा। अब यसको महासचिव सुरुमा थियो सुमित, त्यसपछि भयो तेजिङ लेकफेल, तेस्रो नम्बरमा। हालमा चेन्ज भइसकेछ यसको है, भारतको आइसक्यो महासचिव। बढी सोध्ने सम्भावना त्यही हुन्छ यदि सोध्यो भने। सन् हो है, यो इङ्ग्लिस डेट हो है, यो सनमा छ है, यो सनमा छ है साथीहरू, यो सनमा सन् 2004 फेब्रुअरी 8 मा नेपाल, सन् 1997 डिसेम्बर 22 मा म्यानमार। हाल कतिवटा सदस्य त? 7वटा भयो है। मुख्य मुख्य बुलेट म लेखाउँदैछु है। यसको सहयोगको क्षेत्र जम्मा 14वटा छ है। त्यसमा नेपाललाई गरिबी निवारण छ है भागमा है, नेपाललाई गरिबी निवारण है। यसको नारा पनि लेखाइदिनु। नारा इङ्ग्लिसमा मलाई यादै हुँदैन। It is also called bridge between SAARC and Asian के इङ्ग्लिसमा हुन्छ है, त्यो म लेखाइदिन्छु लु, ठिकै छ। मुख्य मुख्य सोधिने यसमा के हुन्छ भने यो बिमस्टेकमा एरिया र पपुलेसन, POPULATION, population, area र पपुलेसन, ARE area र POPULATI population, area र पपुलेसनले ठुलो, एरिया पनि पपुलेसनको पनि ठुलो कुन हुन्छ त? भारतै हुन्छ है। सबैभन्दा बढी क्षेत्रफल भएको राष्ट्र र बिमस्टेकको सबैभन्दा बढी क्षेत्रफल भएको राष्ट्र पनि भारत हो। सबैभन्दा सानो एरिया पनि पपुलेसन पनि भारत र अर्कै त्यसकै भाइ हुन्छ, भाबाट भारत र भाबाट भुटान भइहाल्छ है। अब भारतकै भाइ के हो त? भुटान हो है। भारतकै भाइ के हो त? भुटान। भारत र भुटान हुन्छ है। र यसको अहिलेसम्म जम्मा कतिवटा त? पाँचवटा शिखर सम्मेलन, शिखर सम्मेलन है, सम्मेलन, पाँचवटा शिखर सम्मेलन भएको। अहिलेसम्म बिमस्टेकको जम्मा पाँचवटा शिखर सम्मेलन भइसकेका छन् है। लेख्नुभयो अब अहिलेसम्म पाँचवटा शिखर सम्मेलन भइसकेका छन् है बिमस्टेकको। अहिलेसम्म पाँचवटा शिखर सम्मेलन भइसकेका छन् है। 2022मा भएको थियो जुन श्रीलङ्कामा नि, 2022 मार्च 30मा, त्यसमा नेपालबाट शेरबहादुर देउवाले भाग लिएको थिए। ल सक्नुभयो यति? ल यसका अङ्ग, यसमा बिमस्टेकका अङ्ग जम्मा 3वटा है। बिमस्टेकमा जम्मा अङ्ग 3वटा। महासचिव है, महासचिव जम्मा 4 जना भइसकेका छन् है, 4 जना। बिमस्टेकमा जम्मा महासचिव 4 जना भइसकेका छन् है। बिमस्टेकमा जम्मा महासचिव 4 जना भइसकेका छन् है। बिमस्टेकमा जम्मा महासचिव कतिजना? 4 जना है। जम्मा महासचिव 4 जना भइसकेका छन् है अहिलेसम्म।
ए देख लेबै। ए ल, कोइ बात नहीं। क्लास लेबै ने, क्लास लेबै।
चारजना भइसकेको छैन। पहिलो थियो पहिलो महासचिव, पहिलो सुमित, सुमित लेख्छ है, सुमित नकल्दा। र तेस्रो है, तेस्रो थियो, तेस्रो चारवटामा है, तेस्रो भर्खर चौथो आएको छ है। तेस्रो थियो तेजिङ, तेजिङ लेकफेल, लेकफेल थियो है, तेजिङ लेकफेल थियो है। र हालको भर्खर चेन्ज भयो है, हालको महासचिव इन्डियाको छ है, इन्दिरा राणा पाण्डे, इन्दिरा राणा पाण्डे छ है। हालको महासचिव भर्खर चेन्ज भएको छ है, हालको महासचिव भर्खर चेन्ज भएको छ है। हालको महासचिव इन्दिरा राणा पाण्डे, इन्दिरा राणा पाण्डे, इन्द्रमणि पाण्डे है। हालको महासचिव इन्द्रमणि पाण्डे, इन्द्रमणि पाण्डे, इन्द्रमणि पाण्डे भारत। यो भर्खर चेन्ज भएर यो प्रश्न आउन सक्ने सम्भावना हुन्छ है, इन्द्रमणि पाण्डे है। त्यसपछि बिमस्टेकको सबैभन्दा बिमस्टेकको ठुलो अङ्ग, जम्मा तीनवटा अङ्ग लेखाएँ मैले। ठुलो अङ्ग, ठुलो अङ्ग राष्ट्र प्रमुख, राष्ट्र प्रमुखको बैठक हो है, बैठक है, ठुलो अङ्ग राष्ट्र प्रमुखको बैठक। त्यसपछि सहयोगी क्षेत्र, सहयोगी क्षेत्र है, सहयोगी क्षेत्र जम्मा 16वटा, 16वटा, त्यसमा 14वटा कार्यान्वयनमा रहेछ है, कार्यान्वयन 16वटा छ जम्मा, त्यसमा 14वटा कार्यान्वयनमा रहेछ सहयोगी क्षेत्र। दुईटा कसैलाई बाँडेको छैन है, दुईटा कसैलाई बाँडेको छैन। सहयोगी क्षेत्रमा जम्मा के कुन देशले के के काम गर्ने त, त्यो जम्मा 16वटा सहयोगी क्षेत्र बनाएको छ बिमस्टेकले, त्यसमा दुईटा कसैलाई दिएर जम्मा 14वटा बाँडफाँट भइसकेका छन् है। नेपाललाई के काम गर्ने जिम्मा दिएका छन् त? गरिबी निवारण, गरिबी निवारण, गरिबी निवारणको जिम्मा कसको छ त? नेपालको छ। गरिबी निवारणको जिम्मा नेपालको। ल यति लेख्नुभयो साथीहरू, यति ठिक छ? यति ठिक छ। एउटा कुरा मुख्य छुट्यो है, बिमस्टेकको मुख्य कुरा नै छुट्यो है। बिमस्टेकमा जम्मा धारा है, जम्मा धारा, बिमस्टेकमा जम्मा धारा 36वटा रहेका छन् है। बिमस्टेकमा जम्मा धारा कतिवटा रहेका छन् त? 36वटा। युएनओमा 111वटा, बिमस्टेकमा 36वटा, सुगौली सन्धिमा 9वटा, अनि सार्कमा 10वटा। यो धाराहरू पनि कहिलेकाहीँ सोध्छ है। ल यति ठिक छ। यो सहयोगी क्षेत्र सबैको लेखाइदिनु 14वटा।
ड्रिल मारल छै तऽ ओकर सामान सब तऽ दिअ पड़तै ने दीदीके।
यो 14वटा नै लेखाइदिनु
ओकर सामान सब तऽ टीन दिअ पड़तै।
भन्नु है साथीहरू।
टीन
पैसा
एगो तऽ काँटी ठोकल नहि बाहर।
उहे तऽ लबे खाली टांग देबै, पापा के कुछ नहीं करैके। तऽ पूछो पापा के जाइ छै, बात कर लेबै रात में।
पापा बंदी के लिए आयल।
14वटा लेखाइदिनु भन्नु है साथीहरू।
क्लास के बाद हम
पहिला होइन, नेपालको लाई के जिम्मा छ त? गरिबी निवारण सम्बन्धी, गरिबी निवारण गर्ने जिम्मा कसलाई दिएको छ त? नेपाललाई दिएको छ है।
पहिले हमर ससुर
बात करै है।
हमर पापा के तऽ पैसे बात तऽ हम दिया दै छियै।
तऽ कहलकै तऽ कही ने फोन कऽ जे पापा कहबै फोन कऽ के ओकरा, चाहे जाइ छी एकदम फोन
केना कोइ नहि होतौ पापा जब होतौ
नेपाललाई गरिबीको जिम्मा दिएको छ है।
अहाँ जाउ ने।
रोटेको नै जिती न।
अहाँ पहिले बात कऽ आउ तब की बेटी।
रोटेको त नै बेटी छै।
हँ।
ल एउटा कुरा अझै यसमा इम्पोर्टेन्ट छुट्यो है, कार्यालयको भाषा। बिमस्टेकमा कार्यालयको भाषा अङ्ग्रेजी है, अङ्ग्रेजी है। कार्यालयको भाषा कुन हो त? अङ्ग्रेजीमा। कार्य बिमस्टेकको कार्यालयमा कुन भाषामा कार्य गर्नुपर्छ हामीले त? अङ्ग्रेजीमा। सक्यो।
गर्नु न, कति बजेसम्म हो, समयसँग के लिनु छ तपाईँले? क्लास गर्दै गर्नु न।
क्लास गर्दै
अब लामो पढ्नुपर्छ नि, टाइम थोरै छ। एचएहरूको 1 गते छ एक्जाम, स्टाफ नर्सको 27 गते छ, त्यो बेलासम्म त सक्नु पर्यो नि। अरे धेरै टाइम छ, सकिहाल्छ, टेन्सन नगर्नु। जिके त सक्ने क्रममा छ नि, आइक्यूमा थोरै टाइम लाग्छ, बढी लाग्दैन।
सार्क पनि पढाउनु पर्छ नि सर।
हो।
सार्क पनि पढाउनु पर्छ।
सार्क बन्ने नै है। काम गर्न सकिन्छ।
बिमस्टेक त अब लगभग सकिगेलै।
सार्क पढाउनु पर्छ।
त्यो त सार्क पनि पढाउनु पर्छ होइन?
सार्क त होइन सायद।
ए छ यहाँ। ल साथीहरू सक्यो। 14वटा लेखाउनु पर्छ भने म अहिले नै सेन्ड गरिदिन्छु है। त्यो 14वटा कुन राष्ट्रलाई के के बाँडेका छन् नि, अहिले नै म सेन्ड गरिदिन्छु। लेखाउनु पर्छ भने म लेखाइदिन्छु। लु भन्नु के भन्नुहुन्छ? बिमस्टेकबाट म सोध्छु है तपाईँहरूलाई, बिमस्टेकबाट पढ्नुपर्ने कुराहरू के के हुन्छ त? ल अब युएनओमा एउटा कुरा हामीले छोड्यो है। युएनओको स्टाफ कलेज इटालीमा छ, युएनओको विश्वविद्यालय जापानमा छ है। त्यो छुट्यो है ध्यानबाट, त्यति बेला हट्यो। टिपिहाल्नु है। युएनओको स्टाफ कलेज इटालीमा, युएनओको
ए पहिलो महासचिवको नाम?
बिमस्टेकको सुमित नन्द कला, सुमित याद गर्नु न, सुमित पहिलो महासचिव, अहिलेको इन्द्रमणि पाण्डे भारतको छ है बिमस्टेकको। ल यो धेरै चिसो भयो। ल म पहिला बिमस्टेकको एकचोटि फेरि रिपिट गर्छु है साथीहरू, ध्यान दिएर सुन्नु है। बिमस्टेकको के हुन्छ त? The Bay of Bengal Initiative Multisectoral Technical Economics Cooperation है त्यसको फुल फर्म। बिमस्टेकको अवधारणा कुन देशले ल्यायो त? थाइल्यान्डले लिएर आएको हो। बिमस्टेकमा स्थापनाकालीन जम्मा 4वटा राष्ट्र है, बिस्ट जसलाई हामी भन्छौँ, बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड। त्यस पछाडि बिमस्टेकमा पाँचौँ राष्ट्र म्यानमार सामेल भयो। म्यानमार कहिले भयो त? 1997 डिसेम्बर 22मा। त्यसपछि छैठौँ र सातौँ राष्ट्रको रूपमा नेपाल समावेश भयो है। नेपाल त्यसमा सहभागी सदस्यता प्राप्त गर्यो 2004 फरवरी 8मा। यो जम्मा कतिवटा देश सहभागी छ त अहिले बिमस्टेकमा? 7वटा। यो 7वटा। बिमस्टेकले आसियान र सार्कको बिचको ब्रिजको काम गर्छ है। त्यसपछि बिमस्टेकमा का जम्मा मुख्य अङ्ग, जम्मा अङ्ग 3वटा मुख्य हो सरकार राष्ट्र प्रमुखहरूको बैठक, जसलाई हामी शिखर सम्मेलन पनि भन्छौँ। त्यसपछि बिमस्टेकको आधिकारिक भाषा अङ्ग्रेजी हो। प्रधान कार्यालय बङ्गलादेशको ढाका। सोधिने प्रश्न हो है, अहिलेसम्म यहीबाट प्रश्न आइरहेछ है, बङ्गलादेशको ढाका। बिमस्टेकको जम्मा सहयोगी क्षेत्र जम्मा कतिवटा छन् त? 16वटा। त दुईटा बाँडफाट भएको छैन, 14वटा, जो सातवटै राष्ट्रलाई बाँडफाट गरिदिएका छन् 14वटा। त्यसमा श्रीलङ्का, भुटान, नेपाललाई एउटा एउटा मात्र छ है, इन्डियालाई 4वटा, त्यसपछि थाइल्यान्डलाई, त्यसपछि म्यानमारलाई, त्यसरी बाँडफाँड गरिदिएछ है। यो कसलाई कुन क्षेत्र भनेर बाँडफाँड गरिदिएका छन्। मुख्य प्रश्न आउने भनेको यही बाटो घुमाएर हुन्छ। त्यो क्षेत्र भन्छ भने म लेखिदिन्छु, नत्र सार्क हामी पढिहाल्यौँ है साथीहरू। लु के भन्नुहुन्छ, लु भन्नु। सार्क त हामी साथ सानैदेखि the South Asian Association for Regional Cooperation, यसको फुल फर्म है, South Asian Association for Regional Cooperation, नेपालीमा दक्षिण। ठिक छ साथीहरू, यति खोइ म्यासेजै गर्नुहुन्न त।
केन्द्रवालाको त्यो अख्तियारको त्यो दफा प्रयोग गरेर मिल्दैन। तपाईँ स्थानीय तहमा आउनुभयो त स्थानीय तहको होइन,
बिमस्टेकको 5 शिखर ल, बिमस्टेक मैले भनेको थिएँ 2022 मार्च 30 मा है, पाँचौं शिखर सम्मेलन, शेरबहादुर देउबा नेपालबाट सहभागी है।
लोकसेवालाई होइन, जिल्लाको जनस्वास्थ्य प्रमुखले दिन्छ है, जिल्लाको जनस्वास्थ्य प्रमुखले। ल, अब चाहिँ म
ल, यो सार्कको के थियो भने दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भन्छ है।
क्वेसन सोध्ने प्रयास गर्छु है तपाईँको हरेक विषयबाट। ल भूपेन्द्रजी,
त्यो अब इङ्ग्लिसमा हुन्छ South Asian Association for Regional Cooperation.
hello Bhupendraji,
यसको अवधारणा
हेलो
सार्कको अवधारणा है, अवधारणा जियाउल रहमान, जियाउल रहमान, बङ्गलादेश है,
उपेन्द्र, बोलिराख्नु भएको छैन? हेलो भूपेन्द्रजी, खै त सुनाइ भएको छैन।
बङ्गलादेशका जियाउल रहमानले सार्कका अवधारणा लिएर आएका थिए। बङ्गलादेशका जियाउर रहमान हुन्छ है, जिया यही नेमै हुन्छ, जियाउर हुन्छ है, जियाउर रहमान, जियाउर रहमान, बङ्गलादेशका जियाउर रहमानले अवधारणा सन् 1980 मे 2 है, सन् 1980 मे 2 मा है।
हेलो hello hello hello.
सार्कको अवधारणा जियाउल रहमानले लिएर आएको थियो सन् 1980 मे 2।
के युएनओको छुटेको छ विभाजी? के छुटेको छ युएनओको?
मैले भनिसकेँ त युएनओको स्टाफ कलेज इटलीमा, युएनओको विश्वविद्यालय जापानमा।
लेखिदिनु, भोटहरू छ के धेरै भोट।
सोधिने है। लु म ठिक छ, म लेखिदिन्छु, भिडियोमा हुन्छ, लेख्नु नि त्यहाँबाट, नभए म लेखिदिन्छु, टेन्सन नमान्नु न।
हेलो, तेरो साथीहरू म्युट खोल्नु त।
पहिला रिपिट हुँदाखेरि नि म यस्तो कुराहरू छुटेको कुराहरू डिस्कस गर्छु है त्यति बेला।
शम्भुजी।
सुनाइ अहाँ बोलते नहि सुनै छै।
ल, युएनओको अब के भन्छ सार्कको अवधारणा 1980 मे 2 मा लिएर आएको थियो। कसले त? जियाउर रहमानले, बङ्गलादेशको। त्यसपछि अवधारणा लिएर आयो, त्यसपछि स्थापना भयो। स्थापना कहिले भयो त? 1900 सनमा छ है, सन् 1985, सन् 1985 मा लिएर आएको छ है, सन् 1985 डिसेम्बर 8 मा है, सन् 1985 डिसेम्बर 8 मा है, सन् 1985 डिसेम्बर 8 मा। कहाँबाट त पहिलो शिखर सम्मेलन, सार्कको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो त? बङ्गलादेशमा भएको थियो। पहिलो शिखर सम्मेलन बङ्गलादेशमा कहिले त? 1985 7-8 2 दिन है, डिसेम्बर 7 र 8 को 2 दिन पहिलो शिखर सम्मेलन भएको थियो। त्यसैबाट अवधारणा आयो कि सार्कको स्थापना गरिदियो कहिले त? डिसेम्बर 8 मा। त सदस्य राष्ट्र स्थापनाकालीन अथवा संस्थापक सदस्य, स्थापनाकालीन सदस्य, स्थापनाकालीन सदस्य 7वटा, थप अफगानिस्तान,
हजुर हजुर, भन्नुहोस् त, धेरै निकै डिस्टर्ब छ कि।
थप अफगानिस्तान भयो है। अनि कति छ त हाल?
ल,
हाल कति छ त? 8वटा। हाल सदस्य राष्ट्र कतिवटा छन् त? 8वटा।
होइन होइन, यस्तो छ क्या, तपाईँको यहाँ के छ भने सिफारिस लोकसेवा कार्यालय यस्तो छ, सेवा केन्द्रमा चाहिँ अख्तियारले के के अपनाएर होइन, अख्तियारवालाले त्यो गर्थ्यो होइन।
हाल सदस्य राष्ट्र कतिवटा छन् त? 8वटा। अफगानिस्तानले कहिले सदस्यता लियो त? अफगानिस्तानले कहिले सदस्यता लियो त? सन्
अहिले के भइसक्यो, प्रदेश र स्थानीय त भइसकेको छ नि।
अफगानिस्तानले सन् 2007
तपाईँलाई लोकसेवा कार्यालय स्थानीय तहको कर्मचारी बनिसकेको छ।
फरवरी 4 मा है, सन् 2007 फरवरी 4 मा है।
सेवा स्थानीय तहमा भइसक्यो, त्यो भएपछि अहिले निस्केको छ,
औपचारिक रूपमा अफगानिस्तानले कहिले सदस्यता लियो त? सन् 2007
त्यो स्थानीय तहमा तहमा तपाईँलाई निस्किन्छ।
अप्रिल हुन्छ है, सन् 2007 फरवरी कहाँबाट आइसक्यो? सन् 2007 अप्रिल 4 मा है, सन् 2007 फरवरी होइन है, सन् 2007 अप्रिल 4 मा है। ल, अफगानिस्तानले कहिले सदस्यता, अहिले के भन्छ त अफगानिस्तानलाई?
किन अफिस साथीहरूले अफिसमा पुग्यो
the इस्लामिक कन्ट्री है।
हम पहिले तऽ ओहने खाइ
अहिले अफगानिस्तानलाई यो तालिबानहरूले कब्जा गरेपछि, तालिबानहरूको सरकार बनाइसकेपछि the Islamic
छैन।
आनै छी आधा सब।
ऊ भन्छ है कन्ट्री। ल भयो, बुझ्नुभयो? सन् 2007 अप्रिल 4 मा है, सन् 2007 यो मुख्य कुरा है। अनि 13औं शिखर सम्मेलन, यो पनि लेखिहाल है, शिखर 13औं शिखर सम्मेलनमा है, तेह्रौं शिखर सम्मेलनबाट अफगानिस्तानलाई सदस्यता प्रदान गरिदियो। अहिले कतिवटा त? 8वटा राष्ट्र भइसकेका छन् है। ल,
बताउ न के।
त्यसपछि सार्कको प्रधान कार्यालय, प्रधान कार्यालय, सार्कको प्रधान कार्यालय कहाँ छ त? काठमाडौँमा, काठमाडौँ नेपाल। कहाँ छ भनेर सोध्दैन है, कुन ठाउँमा छ, खालि नेपाल अप्सनमा बढी नेपाल नै आउँछ है। र भर्खर गण्डकी प्रदेशमा हिजो भएको परीक्षामा सोधेको थियो है साथीहरू, हिजो भएको परीक्षामा सोधेको थियो कि सार्कको प्रधान कार्यालयको उद्घाटन कसले गरेको थियो त? राजा वीरेन्द्रले, राजा वीरेन्द्रले गरेको थियो है। सार्कको प्रधान कार्यालयको उद्घाटन कसले गरेको थियो त? राजा वीरेन्द्रले है। सन् 1987 जनवरी 16, सन् 1987 जनवरी 16। यो भर्खर सोधेको थियो हिजोको परीक्षामा प्रश्न कि सार्कको प्रधान कार्यालयको उद्घाटन कसले गरेका हुन्, मिति पनि दिएको थिए है। प्रधान कार्यालयको उद्घाटन कसले गरेका हुन् मिति समेत हालेको थियो है।
एक पारिदिन्छु।
प्रधान कार्यालयको स्थापना उद्घाटन कसले गरेको मिति समेत शुद्ध हालेको थियो है। राजा वीरेन्द्रले उद्घाटन गरेको थियो है।
अहाँके एक लाख जरूरी नहि।
हेलो, ए नेटै लास्टै कमजोर ल भूपेन्द्रजी,
लेख्नुभयो साथीहरू यति, राजा वीरेन्द्रले गरेको थियो अनि 1987 जनवरी 16 मा है, यो मिति पनि हालेको थियो है।
10 मिनट अलिक बिजी थियो।
त्यसपछि
ल तपाईँको जस्तो अब तपाईँले लोकसेवा कार्यालय छ नि, अख्तियार भन्दा यहाँबाट होइन, अख्तियारको अख्तियारमा तपाईँले त्यो गर्छ अख्तियार भनेको होइन, अहिले
सार्कको प्रधान कार्यालयकोमा भाषा कुन भाषाको प्रयोग हुन्छ त? यहाँ पनि अङ्ग्रेजी नै छ है, अङ्ग्रेजी भाषाको नै। युएनओमा कुन थियो त कार्यालयको भाषा? अङ्ग्रेजी र फ्रेन्च। यहाँ अङ्ग्रेजी हुन्छ है, अङ्ग्रेजी भाषाकै हुन्छ है। त्यसपछि सार्कमा
प्रदेश लोकसेवा कार्यालय तपाईँलाई स्थानीय तहमा हुनुहुन्छ लोकसेवा कार्यालय होइन,
यो भइसकेको थियो, प्रधान कार्यालय आइसक्यो। अनि अहिलेसम्म
स्थानीय तहमा तपाईँले सिफारिस गर्नुहुन्छ होइन, स्थानीय तहमा तपाईँले नियुक्ति
18औं शिखर सम्मेलन भइसकेका छन् है।
तपाईँले साथीहरूलाई सोध्नु न कसले नियुक्ति दिएको छ, स्थानीय तहमा हुन्छ, यसले सिफारिस मात्र गरेर पठाइदिन्छ होइन।
शिखर सम्मेलन
जस्तो प्रदेशमा
अहिलेसम्म 18औं शिखर सम्मेलन भइसकेका छन् है सार्कमा।
प्रदेशले त जिल्लामा दिन्छ, प्रधानमन्त्री दिने बेलामा कसले दियो, जिल्ला जनस्वास्थ्य तथा के गर्छ भने सिफारिस गर्छ होइन, जिल्ला जनस्वास्थ्य तथा त्यो ठाउँमा
1 2 3 4 5 गरी 18वटा शिखर सम्मेलन आयोजना गरिसकेका छन् सार्कमा। सार्कका वाडापत्रमा धारा है, सार्कका वाडापत्रमा धारा जम्मा 10वटा छ है। सार्कका वाडापत्रमा धारा जम्मा 10वटा। यो सार्कका वाडापत्र तयार गर्ने व्यक्ति को हुन् त?
लोकसेवा कार्यालयबाट जिल्ला जनस्वास्थ्यमा सिफारिस गर्छ जिल्ला जनस्वास्थ्य।
राजा वीरेन्द्र हुन्। यो वीरेन्द्र नै आउँछ यहाँ है, वाडापत्र तयार गर्ने व्यक्ति। त्यसपछि सार्कका सामाजिक वाडापत्रमा सामाजिक वाडापत्र, सामाजिक वाडापत्रमा
अनि तपाईँ भन्नु त भूपेन्द्रजी, पास्चराइजेसन भनेको के छ? पास्चराइजेसनको मेथड के आएको छ गभर्मेन्ट?
धारा 12वटा है। सार्कका सामाजिक वाडापत्रमा धारा कतिवटा छन् त? 12वटा। यति बेला को थियो त सार्कको वाडापत्र तयार गर्ने बेलामा? सूर्यबहादुर थापा नेपालबाट है, नेपालबाट सूर्यबहादुर थापा। र भुटान जाने पहिलो प्रधानमन्त्री, भुटान भ्रमणमा जाने पहिलो प्रधानमन्त्री पनि सूर्यबहादुर थापा नै हो। सार्कको वाडापत्र 12औं शिखर सम्मेलनबाट तयारी भयो, 12वटा धारा छन्, सूर्यबहादुर थापा हस्ताक्षर गरेछ है।
कुमारले कुमारले 25 लाख 25।
ल यति भयो साथीहरू, यति भइसक्यो सार्कको। यति लेख्नुभयो।
हजुर हजुर, भ्याट एन्ड होल्डरमा छ,
18वटा शिखर सम्मेलन, पहिलो शिखर सम्मेलन बङ्गलादेशमा भएको थियो।
भ्याट अथवा होल्डरमा।
ए यो पनि लेखेर ल है, थर्ड
अनि सोलिड वेस्ट डिस्पोजलको मेथडहरू भन्नुहोस् त, कुन कुन मेथडहरू छ?
र 11, त्यसपछि 18। तेस्रो शिखर सम्मेलन, 11औं शिखर सम्मेलन र 18औं शिखर सम्मेलन कुन देशमा भएको थियो त? नेपालमा है, नेपालमा है। तेस्रो शिखर सम्मेलन, 11औं शिखर सम्मेलन, 18औं शिखर सम्मेलन कहाँ भएको थियो त? नेपालमा भएको थियो है सार्कको। तेस्रो, 11औं, 18औं कहाँ भएको थियो त? नेपालमा भएको थियो है। तेस्रो र सबैभन्दा सार्कमा सबैभन्दा प्रति व्यक्ति आय भएको देश मालदिप्स हो है। ल, यो आठवटा देशको नाम लेखाउनु पर्छ। सदस्य राष्ट्र जम्मा कतिवटा? आठवटा। यसको नाम त हामीलाई थाहा होला, नाम लेखाउनु पर्छ।
कथी?
भारत,
चाउमिन।
पाकिस्तान,
सिमला मिर्च करेला।
भारत, पाकिस्तान,
नै बुझेपछि त
अफगानिस्तान, बङ्गलादेश, बङ्गलादेश, भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, त्यसपछि 1 2 3 4 नेपाल, नेपाल, श्रीलङ्का र भुटान। यो आठवटा देश छ है। यसलाई याद गर्नलाई MBBSPANI पनि भन्छ है, याद गर्नलाई। यमबाट कुन छुट्यो? ए, एउटा छुट्यो होइन, मालदिप्सै छुट्यो त। भारत 1 2 3 4 5 6 7, मालदिप्सै छुट्यो है, मालदिप्सै छुट्यो, मालदिप्सै छुट्यो। ल, यमबाट मालदिप्स, बीबाट बङ्गलादेश, बीबाट भुटान, यसबाट श्रीलङ्का, पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, एनबाट नेपाल र आईबाट इन्डिया। जसरी याद हुन्छ, इङ्ग्लिसमा याद हुन्छ, नेपालीमा याद हुन्छ, याद गर्नु है। नेटै छिटो।
यो त छाती चिरिने खोकी लाग्दो। यति गेडा त्यसरी हामीमा गेडा।
ए, कति बोले पदार्थ। ल बैगन। कति ऊपर लिख दै छियो।
यो आठवटा देश छ है। यो लेख्नुभयो? ल, यो लेख्नुभयो यो आठवटा देश। ल, पपुलेसनको आधारमा है, पपुलेसनको आधारमा भारत सबैभन्दा बढी, क्षेत्रफल पनि पपुलेसन पनि सबैभन्दा बढी भारत, त्यसपछि पाकिस्तान, पाकिस्तान है। अघि नै यो लेखाउनु पर्थ्यो, नाम पनि आउँथ्यो, यो पनि पपुलेसन भारत, पाकिस्तान, त्यसपछि बङ्गलादेश, बङ्गलादेश है, त्यसपछि बङ्गलादेश, भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, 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 त्यसपछि नेपाल, त्यसपछि श्रीलङ्का, भुटान।
एकजना लिङ्क सेयर गरिदिनु है साथी।
अन्तमा
एकजना लिङ्क सेयर, लिङ्क सेयर ग्रुपमा।
ल, भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, नेपाल, श्रीलङ्का, भुटान। यो पपुलेसन है, सबैभन्दा बढी पपुलेसन भारतमा, सबैभन्दा कम मालदिप्समा। यो पपुलेसनको आधारमा है, भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, नेपाल। नेपाल कति नम्बरमा आयो त? 5 नम्बरमा। जनसङ्ख्याको आधारमा सार्कमा कति नम्बरमा छ त नेपाल? 5औं स्थानमा छ है नेपाल। जनसङ्ख्याको आधारमा नेपाल 5औं स्थानमा छ है। जनसङ्ख्याको आधारमा कतिमा छ त? 5औंमा छ है नेपाल।
पपुलेसन। हेलो, हम त हस्पिटल चौकमे छी, क्लासमे। आब निकलबै सर। ठीक है, तऽ आब ने हस्पिटल चौकमे, हमरा पैदले आबऽ पड़तै, टाइमो लगतै, आधे पैसो दऽ दैतियै ने। हम ओनी न चलता, हम फेर छोड़ि देबै दोकान लग। हम अहाँके छोड़ि देब ने फेर दोकान लग। नहि अंगन है कि तऽ हम पैदले एबै तऽ टाइम लगतै, आ चलि आयब तऽ कनि हमरो हेल्प भऽ जेतियै आ पैसो हम दऽ देबै तुरन्त अतै। नहि तऽ ओहि दोकान पर हम फेर दोकान पर छोड़ि देब अहाँके। हॉस्पिटल चौकमे ठ्याक हॉस्पिटल है ने पेरागन तै लग। 10 मिनटमे होता हेतै, हम एहिसँ निकलबै तऽ फोन करबै। फेरि लाइट जाँदैछ के छ?
भोल्टेज।
ल है, पपुलेसनको आधारमा लेख्नु त साथीहरू। र अब एरियाको आधारमा के हुन्छ त? एरियाको आधारमा पनि भारत, पाकिस्तान हुन्छ। त्यसपछि के हुन्छ त? एरियाको आधारमा पनि लेखिदिनु। ल, एरियाको आधारमा है, ल एरियाको आधारमा पनि हुन्छ भारत, भारत, पाकिस्तान, पाकिस्तान। भारत र पाकिस्तान के छ त? पपुलेसनमा पनि साथै छ र एरियामा पनि सँगसँगै हुन्छ है, भारत, पाकिस्तान। त्यसपछि यहाँ अफगानिस्तान आइहाल्छ है, अफगानिस्तान आइहाल्छ। भारत, पाकिस्तान, अफगानिस्तान। त्यसपछि एरियाको आधारमा नेपाल आइहाल्छ है, नेपाल। त्यसपछि आउँछ बङ्गलादेश, बङ्गलादेश। त्यसपछि आउँछ फेरि श्रीलङ्का, श्रीलङ्का, अनि भुटान, अनि मालदिप्स। सबैभन्दा बढी साक्षरता दर भएको देश मालदिप्स हो है। प्रति व्यक्ति आय भएको देश पनि मालदिप्स हो। लु यति लेख्नुभयो साथीहरू? ल यति लेख्नुभयो। ल ठिक छ, यति ठिक छ भने म मेट्छु है। ल ठिक छ भने म मेट्छु है। याद त हामी नाम त हामीलाई यादै होला है। सार्कका केही क्षेत्रीय है, क्षेत्रीय कार्यालय, क्षेत्रीय कार्यालय अथवा क्षेत्रीय केन्द्र, क्षेत्रीय कार्यालय वा केन्द्र, क्षेत्रीय कार्यालय वा केन्द्र रहेका देश। सार्कका के छ त केही क्षेत्रीय कार्यालयहरू कुन कुन देशमा छन् त? एक नम्बरमा हाम्रो नेपालमा के छ त? हाम्रो नेपालमा क्षयरोग सम्बन्धी कार्य कहाँ छ त? नेपालमा छ है। सार्कको कृषि सूचना केन्द्र, कृषि सूचना केन्द्र, कृषि सूचना केन्द्र कहाँ छ त? बङ्गलादेशमा छ, बङ्गलादेश है। कृषि सूचना केन्द्र कहाँ छ त? बङ्गलादेशमा छ। सार्कको नेपालमा क्षयरोग छ है, क्षयरोग र HIV AIDS नेपालमा छ है, क्षयरोग र नेपालमा छ है। कृषि बङ्गलादेश। त्यसपछि ऊर्जा केन्द्र, सार्कका ऊर्जा केन्द्र कहाँ छ त? पाकिस्तान, पाकिस्तान।
सार्कका ऊर्जा केन्द्र के लेख्नुभयो साथी? म त हेरेन म्यासेज के गर्नुभएको थियो। ल है साथी, 19औं शिखर सम्मेलन पाकिस्तानमा हुने कुरा थियो तर अहिलेसम्म भएको छैन है। 19औं शिखर सम्मेलन पाकिस्तानमा हुने कुरा थियो तर अहिलेसम्म भएको छैन है। ल ऊर्जा पाकिस्तान। नेपालमा मैले के कुन भनेको थिएँ त? क्षयरोग, क्षयरोग र HIV है, क्षयरोग र HIV एड्सको कार्यालय कहाँ छ त? नेपालमा, नेपालको भक्तपुरमा छ है क्षयरोग र उको। त्यसपछि दैवी प्रकोपहरू, कुनै बाढी प्रकोप, दैवी प्रकोप, विपद प्रकोपहरू आयो भने त्यो सम्बन्धी कार्य गर्ने कार्यालय कहाँ छ त? कुनै प्रकोप आयो भने विपद व्यवस्थापन भन्छ त्यसलाई, विपद भारत, कसैलाई विपद पर्यो भने सहयोग गर्ने विपद, विपद व्यवस्थापन, विपद व्यवस्थापन कार्यालय, विपद सम्बन्धी कार्यालय कहाँ छ त? भारतमा छ है। त्यसपछि सांस्कृतिक, सांस्कृतिक कार्यालय कहाँ छ त? श्रीलङ्कामा। सांस्कृतिक कार्यालय कहाँ छ त? श्रीलङ्कामा है। सांस्कृतिक कार्यालय कहाँ छ त? श्रीलङ्कामा है। ल यति है, यो चार पाँचवटा याद गर्नु है। कृषि सूचना केन्द्र बङ्गलादेश, ऊर्जा केन्द्र पाकिस्तान, क्षयरोग नेपाल, विपद व्यवस्थापनको भारत, सांस्कृतिक श्रीलङ्का है, सांस्कृतिक श्रीलङ्का। भुटान र अफगानिस्तानमा छैन है, म्यानमारमा पनि भन्छ, म्यानमार मालदिप्समा पनि छैन है। भयो साथीहरू यति। सार्कका महासचिव, सार्कका महासचिवको सङ्ख्या, सार्कका महासचिव अहिलेसम्म जम्मा कतिजना महासचिव भइसकेका छन् त? 15 जना, 15 जना है, अहिलेसम्म 15 जना। के हुन्छ त? पहिलो त हामीले बिर्सिनै हुँदैन, पहिलो हालको, पहिलो र हालको। पहिलो कहाँ थियो त? बङ्गलादेशको, र हालको कहाँ छ त? बङ्गलादेशकै छ है। पहिलो पनि बङ्गलादेश, हालको पनि बङ्गलादेश है। अफगानिस्तानको पालो थियो तर के भयो त? अफगानिस्तान अलिक अहिले अस्तव्यस्त देशको उमा परेकोले, अलिक त्यति कानुनी शासन कानुनी व्यवस्था नभएकोले अफगानिस्तानलाई नदिएर फेरि कसको पालो गयो त? बङ्गलादेशकै गयो है। पहिलो पनि अब्दुल अहसन बङ्गलादेशकै थियो है। अब्दुल अहसन, अब्दुल अहसन पनि पहिलो महासचिव अब्दुल अहसन पनि बङ्गलादेशको र हालको सलाम, सलाम गोलवार, गोलाम है, गोलाम सरबार, गोलाम सरबार, हालको महासचिव गोलाम सरबार है, बङ्गलादेश। यो दुवैजना कुन देशको हो त? बङ्गलादेश, बङ्गलादेश है। पहिलो पनि बङ्गलादेश, हालको पनि 15 हो, हालको कति? 15 हो महासचिव पनि बङ्गलादेश। 2023 मार्च 5 है, 2023 मार्च 5 मा भएका हुन् है, भर्खर नियुक्त भएका छन् है, 2023 मार्च 5 मा है, 2023 मार्च 5 मा है।
लेख्नुभयो। महासचिवको सङ्ख्या अहिलेसम्म कतिजना भइसकेका छन् त? 15 जना। पहिलो अब्दुल हसन बङ्गलादेशको, हालको गोलाम सरवार बङ्गलादेशको है। पदावधि कार्यकाल कतिको हुन्छ त? पहिला 2 वर्षकै थियो है, पहिला 2 वर्षकै थियो। नवौँ शिखर सम्मेलन कति गरिदियो त? 3 वर्ष। सार्कको महासचिवको कार्यकाल कति हुन्छ त? 3 वर्षको। महासचिव कहाँ बस्छ त? सचिवालयमा। सचिवालय कहाँ छ त? काठमाडौँ, नेपालमा छ है। सचिवालयको उद्घाटन राजा वीरेन्द्रले। सार्कको स्थापना बेला हुने बेलामा पनि राजा वीरेन्द्र नै थियो है। त्यति बेला एउटा मात्र प्रधानमन्त्री इन्डियाको राजीव गान्धी थियो। ल ठिक छ साथीहरू, यति ठिक छ। ल टिप्नु भयो यति। ल यसमा नबुझेको केही छ भन्ने भन्नु है साथीहरू, यसमा नबुझेको छ केही भन्ने भन्नु है। यसमा नबुझेको छ केही भने भन्नु है, कुनै त्यस्तो बुझ्नु भएको छैन भन्ने भन्नु है। मुख्य मुख्य कुरा मैले सार्कको पनि लेखाइदिएँ। अब के हुन्छ त? पहिलो शिखर सम्मेलन, दोस्रो शिखर सम्मेलन, दुईटा शिखर सम्मेलन अहिलेसम्म राजधानीभन्दा बाहिर भएको छ है, दुईटा शिखर सम्मेलन। ल अहिलेसम्म यति ठिक छ? ठिक छ भने म्यासेज गर्नु है, कुनै त्यस्तो छुटेछ भने। सार्कमा सबैभन्दा बढी सब ठिक छ, तपाईँहरू भन्नु नै हुन्न म्यासेजमा। बजेट है, बजेटमा बढी भारत 30%। सबैभन्दा बढी बजेट कसले तिर्छ त? भारतले 30%। सबैभन्दा बढी बजेट भारतले तिर्छ है, 30% खर्च सबैभन्दा बढी भारतले 30%, त्यसपछि पाकिस्तानले 22% र नेपालले 10.72 है। भारत नेपाल 10.72%। भारतको 30.32 छ है, 30% याद गरे हामी लगभग मिलाउन सक्छौँ है। भारतको 30% र नेपालको 10.72। नेपाल सार्कको खर्चमा नेपाल कति बजेट योगदान गर्छ त? 10.72% है, 10.72 है, 10.72। भारतले सबैभन्दा बढी 30% भारतले योगदान गर्छ है। अब यसको क्रम जुन छ नि, यो क्रमहरू म तपाईँहरूको ग्रुपमा सेन्ड गरिदिन्छु। भारत, त्यसपछि पाकिस्तान 22, अनि नेपाल भुटानहरू 5% तिर्छ है। यति ठिक छ साथीहरू। भुटान भयो, अफगानिस्तान भयो, मालदिप्स भयो, 5-5% छ है उनीहरूको, तिनवटा देशको 5-5। अब सार्कमा के छ त? भूपरिवेष्टित राष्ट्र। सार्कमा जम्मा देश 8वटा, त्यसमा भूपरिवेष्टित हामीले त्यसै बुझ्नु पर्यो कि समुद्रले नछोको देश, समुद्रले नछोको देश नेपाल हो, त्यसपछि अफगानिस्तान हो, त्यसपछि भुटान हो। तिनवटा राष्ट्र के हो त? भूपरिवेष्टित हुन् सार्कमा भूपरिवेष्टित छ। त्यसपछि म के गर्छु, सार्क सम्बन्धी तपाईँहरूलाई बढी आय र कम आय, कानुनी व्यवस्था बढी भएको र कम भएको, त्यसपछि सूचना सञ्चार बढी भएको र कम भएको, यो लेखेर तपाईँहरूको ग्रुपमा सेन्ड गरिदिन्छु। बढी प्रति व्यक्ति आय बढी, साक्षरता दर बढी भएको। अझै छ कुनै भन्नु है। बिमस्टेकको पनि 14वटा म सेन्ड गरिदिन्छु है आजै, कसलाई कुन कुन क्षेत्र सहयोगी क्षेत्र बाँडेका छन् त्यो। अझै छ यसमा कुनै?
राजधानी लु म एकचोटि भन्छु है। राजधानी, भारतको राजधानी नयाँ दिल्ली, नेपालको राजधानी त्यो हामीले यादै गर्नु पर्दैन, भारतको नयाँ दिल्ली, त्यसपछि पाकिस्तानको इस्लामाबाद, त्यसपछि श्रीलङ्काको कहाँ हुन्छ, त्यसपछि बङ्गलादेशमा जाउँ न, बङ्गलादेशको ढाका।
राजधानी सोध्छ?
राजधानी नसोधे पनि यसो यो सार्कको सम्झिँदा चाहिँ राम्रै हुन्छ। अनि
लेखाइदिनु भएन, लेखाइदिनु छैन।
श्रीलङ्काको कोलम्बो, त्यसपछि अफगानिस्तानको काबुल, भुटानको थिम्पू, अरू कुन छुट्यो?
सब चीज कहलक लिखा जब तक नहीं लिखल कुछ नहीं।
माल्दिभ्सको माले, त्यसपछि ल म यहाँबाट भन्छु है।
थिम्पू।
ल